हलो बोकम भन्या थिएँ मैले, भन्या थिएँ मैले, राइफल बोक्न पठायौ आफैले। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा।
हे यसपालि नि पर्ने भो रुन त, पर्ने भो रुन त, गाह्रो रहेछ लाउरे नि हुन त, दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछ घर धान्न।
गाह्रो थिएन लेक बेसी कुदनलाई, लेक बेसी कुदनलाई, पठाइहाल्यौ कालसँग जुधनलाई। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा।
हे हिम्मत गर तिमीले मन फेरेर, तिमीले मन फेरेर, पेट भरिन मुख मात्रै हेरेर, दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु घर धान्न।
भागे रहेछ पल्टनै गोर्खाली, पल्टनै गोर्खाली, आफू यता घरतिर खोरखाली। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा।
माया गर्नेहरू फर्क देशैमा राजु परियारको निकै मिठो आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब पेज मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ तमाम तमाम दर्शक र इन्द्रेणी स्टुडियोभित्र आउनुभएका सबै सबैलाई हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। जेनजी आन्दोलन पछिको यो अवस्थामा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली छ, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना छ, शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, सम्पूर्ण धनजनको क्षतिको छिटै छिटो परिपूर्ति गर्ने हामी सबैमा सद्बुद्धि आओस्। भ्रष्टाचार व्यथिति कुरीतिको विरुद्धमा तमाम युवाहरूको एकबद्ध यो आन्दोलनले देशमा फरक परिस्थिति ल्याएको छ। यो फरक परिस्थिति फरक परिवेशमा यो उपलब्धिमा टेकेर अब राम्रो काम गरिएन भने, अझ पनि फेरि यस्तै भयो भने, यस्तै भ्रष्टाचार भयो भन्ने दिन आयो भने हामीलाई पितृहरूले पनि सराप्ने छन्, कुलले पनि सराप्ने छ। त्यसकारण अब सबै एकबद्ध भएर यसलाई उसलाई त्यसलाई भन्दा पनि जेनजी आन्दोलनका बेलामा फाइदा लिने, व्यक्तिगत इगो लिने, व्यक्तिगत रिस पोख्नेहरू त्यस्ता खराब तत्त्वहरूलाई चिनेर कारबाही र जेनजी आन्दोलनमा भएको क्षतिलाई सबै विश्वभरिका नेपाली मिलेर एक एक लागेर सबैले तन मन धन वचनले एकबद्ध हुँदै आगामी निर्वाचनमा सबै सहभागी भएर राम्रा राम्रालाई चुनावमा निर्वाचित गरेर देश समृद्धिको बाटोमा युवाहरूले सोचेको सोचबाट अगाडि बढ्नेछ भन्ने हामी सबैले कामना गरौँ, सबैले राम्रो गरौँ, देशलाई अगाडि बढाउँ। म इन्द्रेणीका तर्फबाट यही भन्दछु। र जसले सामान भेटेको छ, जसले लगेको छ, यो आन्दोलनका बेलामा केही सामग्रीहरू कसैको राख्नुभएको छ, कृपया जस्ताको तस्तै फर्काइदिनुहोस्। नेतालाई मात्र गाली गरिरहेको परिस्थितिमा जनताले पनि गएर जे मन लाग्यो त्यही विपत्ति परेको बेलामा हरेक सामग्रीहरू बोकेर घरतिर हिँड्दा साँच्चै आज लाज भएको छ। नेपाली जनताहरू पनि कति बैमानी रहेछन्, नेताहरूलाई बैमानी बनाउने जनता पनि हुन् कि भन्ने यहाँ प्रश्न खडा भएको छ। त्यसकारण प्रत्येक नेतृत्व आफैले सोच्नुहोस्, किन जनताले घोक्रे ठ्याक लाउनु पर्यो। तपाईँहरूले बेलैमा सोचेर बेलैमा आफ्ना आफ्ना पार्टीका जेनजी ग्रुप लागेर आफ्ना आफ्ना पार्टीका नेतृत्वलाई सुधारेको भए आज यो अवस्था आउँथेन। अब देश, राष्ट्रियता, राष्ट्ररक्षा, सीमा रक्षा यसका लागि लाग्नुपर्छ। अब भने कोही पराईलाई खेल्ने ठाउँ हाम्रा कारणले दियौँ भने हामीलाई पछिको भावी पुस्ताले सराप्नेछ। म यही भन्छु, 1950 को सन्धि खराब भयो भनेर अहिले हामीले भनिरहेको छौँ भने आज हामीले गरिराखेको क्रियाकलापले भोलिको पुस्ताले भन्नेछ। त्यसकारण आज राजु परियारको गीतले भने झैँ परदेशमा जान मात्रै युवाले रहर नमान्नुहोस्, अब गाउँ बस्तीलाई सिगार्ने योजना बनाउनुहोस्। तपाईँहरूले चाहे त 2 दिनका देशमा आमूल सत्ता नै ढल्दो रहेछ। अब देशमा आमूल रोजगारीको अवसर कसरी ल्याउने, उत्पादन कसरी अगाडि बढाउने, कल कारखाना कसरी उद्योग सञ्चालन गर्ने र भ्रष्टाचार प्रवृत्तिलाई निर्मूल पारेर हामी आत्मनिर्भरतामा देशलाई लगेर कोही पराईले कहीँ खेल्न सक्ने चर पनि नराखेर विदेशी ऋणमुक्त देश बनाउनको लागि म हार्दिक निवेदन व्यक्त गर्दछु। इन्द्रेणी एउटा सांस्कृतिक अभियान हो। हामी सेवा सन्देश र मनोरञ्जन दिइराख्छौँ। जनतालाई कति तनाव छ, यति दिनसम्म हामीले कार्यक्रम बन्द गऱ्यौँ। निराशा मात्र जिन्दगी होइन, हामी जुट्यौँ भने भत्किएका संरचना 2 वर्षमा त कम्तीमा बनाऊ, सबै जुटौँ। सब प्रदेशमा हुनेले पनि 1 महिनाको कमाइ जति दिउँ, हुनेले अझ बढिदिउँ। यसरी कोहीले सरकारी सम्पत्तिमा दुरुपयोग नगरौँ। सबैले आफ्नो ठाउँमा नैतिकवान भएर हरेक दिन माटोमा एकछिन भन्ने इन्द्रेणीको नारा जस्तै उत्पादनमा आफ्नो पौरख जोस र जाँगर लगाउँ। यति भन्दै गर्दा कृष्ण कणेल गफ मात्रै लाउने, आफूले काम गर्नु परेन भन्दाखेरि यो हाम्रो सांस्कृतिक काम हो। हामीले यहाँबाट जनतामा लहर ल्याउने हो, आफूले पनि गर्ने हो भन्दै धेरै लामो समय पछाडि इन्द्रेणीमा आउनुभएको छ राजु परियार, यहाँलाई हार्दिक स्वागत छ सिङ्गो इन्द्रेणी परिवारका तर्फबाट।
धन्यवाद आदरणीय दाजुलाई। म धेरै पछि इन्द्रेणीमा आउने अवसर जुर्यो, एकदम आभार छु इन्द्रेणी परिवारप्रति। सम्पूर्ण बाबाआमा, दाजुभाइ दिदीबहिनीहरू, देश तथा परदेशमा रहनुहुने सम्पूर्णमा विजय दशमी 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हर तवरबाट सबै एकजुट भएर अगाडि बढ्ने बेला आएको छ भन्ने लाग्छ। त्यस कारणले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्न सकियो भने पक्कै पनि हामी समृद्ध हुनेछौँ। कला र संस्कृति त आफ्नो ठाउँमा छँदैछ, झन् यसले फड्को मार्नेछ, यसले एउटा मेसेज दिनेछ भन्ने म ढुक्क छु। सबैको जय होस्, इन्द्रेणीको जय होस्, सम्पूर्णको जय होस् भन्दै अब हामी दोहोरी सुरु गरौँ कि दाइ।
अत्यन्तै प्रिय कलाकार विष्णु खत्री, जसको भाका हामी गाउँछौँ, विष्णु खत्रीलाई पनि जोरदार तालीसहित सम्मान गरौँ। विष्णु खत्रीलाई हिजो मात्रै फोन भएको थियो, कृष्ण दाई अहिले कपिराइट हानेर दुःख दिएका छन्, मेरो गीत गाउनु होला, कोही अपराधीले कपिराइट हान्यो भने त्यसलाई आएर ती तगारो बिसाउनुपर्छ भन्नुभएको छ। किनभने मैले चाहेको छैन जनताले गीत गाउन पाउन् भन्ने मेरो चाहना हो भन्नुभएको छ। उहाँलाई पनि हार्दिक सम्मान छ। दसैँ तिहार सँगै मनाउला, राजु परियार र मनमाया वाइबा, यो विष्णु खत्रीको निकै प्रिय भाका।
चाडबाड आयो दसैँको गफ थियो त, दसैँको गफ थियो त, कहाँ थियो हिजो मोबाइल अफ थियो त, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनाउला। दसैँको गफ थियो त, दसैँको गफ थियो त, कहाँ थियो हिजो मोबाइल अफ थियो त, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनाउला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनाउला।
हे सोच्यौ होला फोन किन लिएन, फोन किन लिएन, हे बत्ती गयो ब्याट्री थिएन, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। फोन किन लिएन, फोन किन लिएन, बत्ती गयो ब्याट्री थिएन, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला।
पीडा पर्यो मै परे मारमा, मै परे मारमा, जे भन्दे नि भइगयो नि बेकारमा, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनाउला। मै परे मारमा, मै परे मारमा, जे भन्दे नि भइगयो नि बेकारमा, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनाउला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनाउला।
हे किन झुटो बोल्थे र मैले त, बोल्थे र मैले त, शङ्का गर्न जानेछु अहिले त, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। बोल्थे र मैले त, बोल्थे र मैले त, शङ्का गर्न जानेछु अहिले त, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला।
शङ्का हुने मुटुमा तिर लाउने, मुटुमा तिर लाउने, राम्री बुढी बिहा गरे पिर लाउने, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला। मुटुमा तिर लाउने, मुटुमा तिर लाउने, राम्री बुढी बिहा गरे पिर लाउने, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला।
हे सम्झी सम्झी रहिरहेछ घर देशी, रहिरहेछ घर देशी, नाना थरी नबोल परदेशी, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। रहिरहेछ घर देशी, रहिरहेछ घर देशी, नाना थरी नबोल परदेशी, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला।
पल्टनेलाई लडाइँकै चिन्ता, लडाइँकै चिन्ता, फोनमै भनी जिस्किम्न एकछिन त, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला। लडाइँकै चिन्ता, लडाइँकै चिन्ता, फोनमै भनी जिस्किन एकछिन त, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला।
हे जिस्किरहनु नबोल्नु झर्केर, नबोल्नु झर्केर, यो दसैँमा आउनु घर फर्केर, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। नबोल्नु झर्केर, नबोल्नु झर्केर, यो दसैँमा आउनु घर फर्केर, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनाउला।
दसैँमा नआउने थिएँ तर, आउने थिएँ तर, भने जस्तै सजिलो कहाँ छ र, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला। आउने थिएँ तर, आउने थिएँ तर, भने जस्तै सजिलो कहाँ छ र, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनाउला।
हे
बोलीमा पर्यौ हुन्न भर्ती भन्दा नि कर गर्यौ। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला। बोलीमा पर्यौ, बोलीमा पर्यौ, हुन्न भर्ती भन्दा नि कर गर्यौ। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला।
हे तिमीले कुरा बुझेको खै त, बुझेको खै त, दुखै थियो लाहुरे नभई त, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। बुझेको खै त, बुझेको खै त, दुःख थियो लाहुरे नभई त, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
हलो बोकम भन्या थिएँ मैले, भन्या थिएँ मैले, राइफल बोक्न पठायौ आफैले। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला। भन्या थिएँ मैले, भन्या थिएँ मैले, राइफल बोक्न पठायौ आफैले। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला।
हे म त सक्थे घाँस काट्न पोत्न नि, घाँस काट्न पोत्न नि, अल्छी गर्थ्यौ खेतबारी जोत्न नि। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। घाँस काट्न पोत्न नि, घाँस काट्न पोत्न नि, अल्छी गर्थ्यौ खेतबारी जोत्न नि, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
गाह्रो थिएन लेक बेसी कुदनलाई, लेक बेसी कुदनलाई, पठाइहाल्यौ कालसँग जुधनलाई। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला। लेक बेसी कुदनलाई, लेक बेसी कुदनलाई, पठाइहाल्यौ कालसँग जुधनलाई। दसैँ तिहार सँगै मनाउला, कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला। कति दुःख परेछु जागिरमा सबै कुरा भेटमै भनौला।
हे
साथको बुढो लखेट्यौ भैँसमा, लखेट्यौ भैँसमा, बेचे जस्तै भएन र पैसामा, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। लखेट्यौ भैँसमा, लखेट्यौ भैँसमा, बेचे जस्तै भएन र पैसामा, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे अहिले दुःख गरन बैसामा, गरन बैसामा, बुढेसकालमा सुतौला पैसामा, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। गरन बैसामा, गरन बैसामा, बुढेसकालमा सुतौला पैसामा, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
पैसै ठुलो रहेनछ काली, रहेनछ काली, किन आएछु पल्टनमा फली, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। रहेनछ काली, रहेनछ काली, किन आएछु पल्टनमा खाली, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे मलाई दोष लाइरहन्छौ खाली, लाइरहन्छौ जाली, हुतिहारा हुँदैनन् गोर्खाली, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। लाइरहन्छौ जाली, लाइरहन्छौ जाली, हुतिहारा हुँदैनन् गोर्खाली, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
भाग्य रहेछ पल्टनै गोर्खाली, पल्टनै गोर्खाली, आफू यता घरतिर खोर्खाली, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। पल्टनै गोर्खाली, पल्टनै गोर्खाली, आफू यता घरतिर खोर्खाली, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे हिम्मत गर तिमीले मन फेरेर, तिमीले मन फेरेर, पेट भरिन मुख मात्रै हेरेर, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै बनाउला। तिमीले मन फेरेर, तिमीले मन फेरेर, पेट भरिन मुख मात्रै हेरेर, दसैँ तिहार सँगै मनाउला। कति दुःख
विश्वासघात नगरे परी नगरे परी, के पठाइदिम आउँदैछन् नम्बरी। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। नगरे परी नगरे परी, के पठाइदिउँ आउँदैछन् नम्बरी। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला।
हे यति पनि मै बोल्नु पर्छ त, मै बोल्नु पर्छ त, पठाइदिनु दसैँलाई खर्च त, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। मै बोल्नु पर्छ त, मै बोल्नु पर्छ त, पठाइदिनु दसैँलाई खर्च त, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
कर्मै यस्तो नकाटे कसला नकाटे कसला, दुई तिन पोका पठाम्ला मसला। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। नकाटे कसला नकाटे कसला, दुई तिन पोका पठाउला मसला। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला।
हे छोरछोरीले गर्दैछन् लफडा, गर्दैछन् लफडा, खसी बोकाए किन्छु कपडा, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। गर्दैछन् लफडा, गर्दैछन् लफडा, खसी बोकाए किन्छु कपडा, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
हिँड्न पर्छ रङ्ग र रसैमा, रङ्ग र रसैमा, सिँगै खसी खाइन्छ र दसैँमा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। रङ्ग र रसैमा, रङ्ग र रसैमा, सिँगै खसी खाइन्छ र दसैँमा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा चोखो खुवाउनु है डल्ली, खुवाउनु है डल्ली, झिल्के झिल्के पाराका छन् अल्ली, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला। खुवाउनु है डल्ली, खुवाउनु है डल्ली, झिल्के झिल्के पाराका छन् अल्ली, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे म पनि त त्यस्तै छु फेरि, त्यस्तै छु फेरि, भोलि तिमीलाई मुखैमा नहेरी, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। त्यस्तै छु फेरि, त्यस्तै छु फेरि, भोलि तिमीलाई मुखैमा नहेरी, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
घरको कुरा नभन्नु ढाँटे, नभन्नु ढाँटे, चिया खुवाउनु भाले चाहिँ नकाटे, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला। नभन्नु ढाँटे, नभन्नु ढाँटे, चिया खुवाउनु भाले चाहिँ नकाटे, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे तिमीले यस्तो भनेको सुहाएन, भनेको सुहाएन, नम्बरीले भन्लान् भात खुवाएन, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। बोलेको सुहाएन, बोलेको सुहाएन, नम्बरीले भन्ला भात खुवाएन, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला।
मलाई यता मुर्छिँदै रुवाउने भए, मुर्छिँदै रुवाउने भए, खसी काटी खुवाइदेऊ त खुवाउने भए, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला। मुर्छिँदै रुवाउने भए, मुर्छिँदै रुवाउने भए, खसी काटी खुवाइदेऊ त खुवाउने भए, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख परेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे रहेछ मनमा शङ्काको ठेली, शङ्काको ठेली, उसो भए नपठाउ कोसेली, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न, सबै कुरा भेटमै भनौला। शङ्काको ठेली, शङ्काको ठेली, उसो भए नपठाउ कोसेली, दसैँ तिहार सँगै मनाउला। कति दुःख परेछु घर धान्न,
असर पर्छ साथीको नातामा, साथीको नातामा, पठाइदिउँला मैयाको खातामा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। साथीको नातामा, साथीको नातामा, पठाइदिउँला मैयाको खातामा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे दसैँ तिहार अफर लाग्या छ, अफर लाग्या छ, छोराले त बुलेट बाइक माग्या छ। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला। अफर लाग्या छ, अफर लाग्या छ, छोराले त बुलेट बाइक माग्या छ। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला।
भन्देऊ अहिले यत्तिकै नाचे, यत्तिकै नाचे, पजेरो नै किनिदिउँला मै बाँचे। दसैँ तिहार सँगै कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। यत्तिकै नाचे, यत्तिकै नाचे, पजेरो नै किनिदिउँला मै बाँचे। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे किन मान्थ्यो मायाको डोरा हो, मायाको डोरा हो, भन्छ म त लाउरेको छोरा हो। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला। मायाको डोरा हो, मायाको डोरा हो, भन्छ म त लाउरेको छोरा हो। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला।
उसको कुरा नसुनौ अरूसा, नसुनौ अरूसा, हिँड्न नदेऊ भड्काउने अरूसा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। नसुनौ अरूसा, नसुनौ अरूसा, हिँड्न नदेऊ भड्काउने अरूसा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे सम्झाइरहन्छु ऊ आफ्नै तालको छ, ऊ आफ्नै तालको छ, बाउ चाहिँ जस्तै घमण्डी खालको छ। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान, सबै कुरा भेटमै भनौला। ऊ आफ्नै तालको छ, ऊ आफ्नै तालको छ, बाउ चाहिँ जस्तै घमण्डी खालको छ। दसैँ तिहार सँगै मनाउला,
गोता गएको भए छोरो, गएको भए छोरो, खुरु खुरु काम गर्थ्यो एकोरो। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। गएको भए छोरो, गएको भए छोरो, खुरु खुरु काम गर्थ्यो एकोरो। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे हुर्क्यो बढ्यो छोरोको डर छ, छोरोको डर छ, पेन्सन आउँदा छोरीको रहर छ। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। छोराको डर छ, छोराको डर छ, पेन्सन आउँदा छोरीको रहर छ। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनाउला।
आघुम आउँछ मौरीको रानो, मौरीको रानो, अहिले दसैँ नगरौँ मन सानो, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। मौरीको रानो, मौरीको रानो, अहिले दसैँ नमनाऊ मन सानो, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
हे राखम फोन आफ्नो ज्यान सियारा, आफ्नो ज्यान सियारा, अब भोलि बोलाउँला पियारा। दसैँ तिहार सँगै मनाउला, त्यति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। आफ्नो ज्यान सियारा, आफ्नो ज्यान सियारा, अब भोलि बोलाउँला पियारा। दसैँ तिहार सँगै मनाउला, कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनाउला। कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनाउला।
कति दुःख पारेछु जागिरमा, सबै कुरा भेटमै भनौला।
कति दुःख पारेछु घर धान्न, सबै कुरा भेटमै भनाउला।
विष्णु खत्रीलाई जोरदार ताली दिउँ, उहाँको निकै मिठो भाका। अहिले सबैका मन निराश छन्, सबैका मनमा अप्ठ्यारो महसुस भएको बेलामा यो गीतले साँच्चै पनि सबैलाई फ्रेस बनायो। कैयौँ लाहुरमा गएका घरमा श्रीमती छोराछोरी सम्झिनु भएकाको यो सत्य कहानी हो। र राजु परियार काश्मीरको लाहुरे हुनुहुन्छ र मनमाया वाइबा लाहुरेको श्रीमती हुनुहुन्छ, लाहुरे नै हुनुहुन्छ। यहाँहरूले भने जस्तै लाहुरेका नम्बरीहरू घाती त हुन्नन्, एकदम लाहुरेमा इमान्दारिता हुन्छ। तर पनि मान्छेको मन न हो, राम्री श्रीमती देखे केही भइहाल्छ कि भन्ने राजु भाइले त्यो आशंका व्यक्त गर्नुभयो। तमाम विश्वभरिका दर्शकलाई यो गीतले सन्देश, आनन्द, मनोरञ्जन दियो भन्ने हामीलाई विश्वास छ। किनभने राजु परियारको गीत मनमाया बहिनीको एउटा जोडी, वास्तवमा घर आइजाऊ, छोरा त बढिसक्यो, उसले के गर्छ थाहा छैन, म छोरीको रहर छ भनेर धेरै लाहुरेनीहरूले छोरीको रहर मानेर बसिराख्नु भयो होला। उहाँहरूलाई चसक्क छोयो। कोही पल्टनमै लड्ने युद्धमा गएका लाउरेहरू जागिर खाएर, कोही साउदीका लाउरेहरू, कोही कतारका लाउरेहरू, कोही दुबईका लाउरेहरू जो प्रवासमा रोजीरोटीको लागि जानुभएको छ, उहाँको परिवारको कथा पनि यस्तै हो। कोही अमेरिकै जाला, उसको पनि कुरा यस्तै हो। त्यसकारण यो दसैँ एकदम भड्किलो भन्दा पनि सुखले हाँसी खुसी एकतासँग बिताउँ। नेपालीहरूको महानता यही छ, जत्रो सुकै ठुलो आन्दोलन भए पनि पछाडि बिर्सिएर देशका लागि त्यसलाई एकता, मेलमिलाप, शान्तिमा लैजाने हाम्रो संस्कार छ।
इन्द्रेणी हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म धेरै अपेक्षा गरेको एउटा संस्था हो होइन। नेपाली लोकसङ्गीतले, नेपाली जनमानसले यो चलिरहन्छ, चलिरहनुपर्छ, नयाँ नयाँ सृजनहरू हुनुपर्छ। जस्तै आज हामीले नयाँ भाका एउटा लोकगीतप्रति गायौँ यहीँ बनाएर, त्यस्तै खाले भाकाहरू पनि हुनुपर्छ भन्ने लाग्छ। त्यस कारणले आज म धेरै खुसी छु। मेरो अग्रजहरू हुनुहुन्छ, मेरो पछाडि मेरो पहिलो निर्णायक हुनुहुन्छ कृष्ण गुरुङ दाजु, उहाँको निर्णायकबाट नै म गायक बनेको हो। जुजु गुरुङ दाजु हुनुहुन्छ, आदरणीय बुवा कृष्णबहादुर गन्धर्वजी हुनुहुन्छ, पिएन साइरा लगायत सम्पूर्ण हुनुहुन्छ। उहाँहरूलाई मेरो एकदमै एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, किनकि गीत त गाउँछु नै, सिक्न धेरै बाँकी छ भन्ने चाहिँ उहाँहरूलाई देखेर लाग्छ। सम्पूर्णलाई मेरो सम्मान छ। अब मनमाया वाइबाज्यू एकदमै खुसी छु। त्यस्तै गरी रमेश सर, यता हाम्रो श्याम सर, दाई सबै सबै हुनुहुन्छ। मैले त के भनौँ र मनमायाज्यूको बारेमा त, उहाँ एउटा प्रखर दोहोरी गायिका त हुनै हुनुहुन्छ, तर उहाँको स्वरको मोहनीले म जहिले पनि लट्ठिने गर्छु होइन। त्यस कारणले उहाँको स्वरको म एउटा शुभचिन्तक हुँ। सबै सबैमा विजयदशमीको पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
मनमाया बहिनी,
धेरै पछि आज राजु दाईसँग गीत गाउने मौका मिलेको छ। उहाँको बारेमा मैले बोल्नै पर्दैन, उहाँले त मलाई अब स्वरको फ्यान भन्नुभयो, म सबै फ्यान तपाईँको, अब रूपकै फ्यान हो म। हजुरको त्यो हरेक आनी बानी हुन्छ नि, मान्छे रूप राम्रो होइन, मन राम्रो हो, उहाँको मन राम्रो छ। मैले उहाँको मनलाई एकदम सम्मान गर्छु जहिले पनि, यहाँलाई सम्मान छ। आज दोहोरी लाउरे लाउरे नै भएर गाइयो। 7 दिन भयो आज हस्पिटल बसेको, आमा बिरामी हुनुहुन्छ हस्पिटलमा, त्यो भएको कारणले रुगा लागेर घाँटी अलि अर्कै भइरहेछ मेरो यो अनिदो अनि रुगा खोकीले गर्दा। मेरो ध्यान त्यतै मात्रै गएर गीत खासै राम्रो आएन। यहाँसँग गाउने कोसिस गरेँ मैले, यो गीत कस्तो लाग्छ। जहिले पनि राजु दाईसँग मैले गीत गाएको मन पराउनुहुन्छ दर्शकहरूले, तपाईँले राजु परियारसँग यस्तो भन्नुभएको थियो भन्नुहुन्छ सबैले, अनि एकदम खुसी लाग्छ। श्याम राणा भाइ यहाँको र मेरो दोहोरी पनि मिलियन गएको छ है, फेरि गाउनुपर्छ भन्नुभएको छ। जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई अनि देश विदेशबाट हेर्नुहुने सबैजनालाई 2082 सालको दसैँको हार्दिक मङ्गलमय शुभकामना। आजको गीत कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद।
बाबुलाई धन्यवाद।
हजुरको शुभ नाम आमा?
मेरो नरमाया कार्की, सानो भर्याङ बस्छौँ यहाँ। अलिकति पितृको लागि चढाउँ पनि।
रु 2000 आमाले, 1000 कृष्ण कणेललाई, 1000 पितृको लागि दुखी गरिबलाई। कतिको रमाइलो भयो?
एकदम रमाइलो भयो।
हजुरको शुभ नाम?
कुमारी केसी,
कुमारी केसी। घर कहाँ आमा?
ठुलो भर्याङ,
जन्मिएको कहाँ हो हजुर?
ओखलढुङ्गा।
आज कस्तो लाग्यो भन्नुहोस् त?
आज रमाइलो लाग्यो, भेट्नलाई कति मन गरेर थिएँ, बल्ल बल्ल मर्छु कि
खुसी भएर।
खुसी भएर आएँ।
17,000 दुखी गरिबलाई, 2000 इन्द्राणीलाई, जोरदार ताली।
धन्यवाद, फेरि आउन पाइयोस् बाँचेँ भने।
हजुरको शुभ नाम?
सुभद्रा कार्की।
अशक्तको लागि 1500।
मेरो नाम कुसुम केसी हो। सबैलाई विजय दशमीको शुभकामना। यो मेरो 1500 छ, 500 गौशालाको गाईलाई, 500 हजुरलाई, 500 दुखी गरिबलाई।
विष्णुबहादुर खत्री भक्तपुर चाँगुनारायणबाट स्वर्गीय बुवाको पुण्यतिथिको अवसरमा 10,125 दिनुभएको थियो। गौशालालाई 1000, इन्द्राणीलाई 1000, 8125 दुखीलाई। बहिनी नाम के हो?
मेरो नाम कमला खड्का हो।
घर कहाँ हो?
आदर्श गाउँपालिका 1 डोटी।
कुन ठाउँ? डोटीबाट यहाँ गीतै गाउन आउनुभयो हो?
गीतै गाउन आएको। इन्द्रेणीमा आउने धोको थियो, त्यही भएर यहाँ आएको।
कोसँग आउनुभयो?
म दादासँग आएको।
मनको धोको मनाइरहेसी कसको आँसु बग्दैन होला र खुसीसँगै आँसु लुटेसी। आमाको काखरीति चाडबाड आयो कसको आँसु बग्दैन होला र खुसीसँगै आँसु लुटेसी। स्कुलबाट छुट्टीलाई नागेर गोली लाग्यो निधारमा ताकेर मनको धोको मनै रहेसी। कसको आँसु बग्दैन होला र खुसीसँगै आँसु लुटेसी। छुट्टीलाई नागेर गोली लाग्यो निधारमा ताकेर मनको धोको मनै रहेसी। कसको आँसु बग्दैन होला र खुसीसँगै आँसु लुटेसी।
कहानी आफ्नो हो।
नै मैले यो भाइ जेनजी आन्दोलनमा बितेको थियो फर्स्ट, त्यो सुभाष बोहरा, त्यहीलाई वर्णन गरेर बनाएको। देशको लागि ज्यान दिनुभएको छ, त्यही भएर साह्रै मन रोएको छ दादा, त्यही भएर मैले गीत बनाएको।
ए, जेनजी आन्दोलनमा पहिला शहीद हुने बझाङका सुभाषको लागि बनाउनु भएको।
हजुर।
हे कहानी छ लामो लगाउ भने रोइलो लाग्दो कहानी छ लामो। विष हालेर खानु अपाङ्ग भई बाँच्नु भन्न विष हालेर खानु। नदे मान्छे चोला नदे जन्म दुखी दैव नदे मान्छे चोला। भकानी मन रोला बग्दैछन् आँसुका धारा भकानी मन रोला।
यहाँ आएपछि के के गाउँथे भन्ने मनमा लागेको छ त भन्नुहोस् त।
म एउटा ठाडी भाका गाउँछु, भुवन दाहाल।
दौडने भेरीलाई कर्णाली मिसिन दिनु दौडने भेरीलाई मरुन्छु तेरीलाई पन्छी रुन्छ ऋतुकीलाई मरुन्छु तेरीलाई। सिलगढीको कुलो घडी रिटो घडी भाग्दो सिलगढीको कुलो। माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है माया बैरी ठुलो। माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है माया बैरी ठुलो।
किसन दाईलाई भेटेँ भने म यस्तो भन्छु भन्ने तपाईँको मनको भावना के हो?
सबभन्दा त पहिले मलाई यहाँसम्म चान्स दिनुहुने कृष्ण दाईलाई धन्यवाद दिन चाहन्छु। यो अवसर मिलाइदिनु भएकोमा भानुभक्त जोशी दाईलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण इन्द्रेणी टिममा रहनुहुने आमा बुवा तथा दिदीबहिनीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो शारीरिक अपाङ्ग हो, यो दायाँ शरीर पुरै चल्दैन दाई, घर परिवार अलिक कमजोर छ, त्यति ऊ पनि छैन। अब यहाँदेखि तपाईँले सहयोग गर्नुहुन्छ भने ठिकै छ, नत्र म जस्तो धेरै छन् दुखी गरिब, उहाँलाई नै सहयोग गरिदिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृष्ण कडेललाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
उहाँले यो कार्यक्रम मार्फत मनोरञ्जन मार्फत नभई संस्कृति जगाउनुपर्छ भन्ने आम नेपाली दाजुभाइहरूलाई ठुलो सन्देश दिनुभएको छ। यसमा लोकदोहोरी गायकहरूले नगर्न सकेको कुरा आदरणीय दाइले गर्नुभएको छ। म यसमा खुसी छु। लाखौँ लाखौँ गरिबी दिनदुखीको हजुरले चाहिँ ठुलो सेवा गर्नुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दाइ।
सिन्धुपाल्चोक चौतारा घर, नानीमाया कार्की। सिन्धुपाल्चोक चौतारा घर इन्द्राणीमा आउने थियो र झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
मलाई भेट्न आउनु भयो यसरी रहर पुरा हुन्छ त कसरी झ्यालमा पर्दछ।
इन्द्राणीमा सबजना आयो यो भन्दा नि खुसी त के चाहियो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
दिदी भेट्दा खुसी भो मेरो मन, भन्नुहोस् दिदी भिनाजु कता छन् झ्यालमा पर्दछ।
सब परिवार बस्या छौँ सरतिर, भान्जा भान्जी भिनाजु घरतिर झ्यालमा पर्दछ।
भेट त भयो किन मन रुन्छ त भिनाजुले के गर्नुहुन्छ त झ्यालमा पर्दछ।
गीत भन्न आएन यस्तै हो भिनाजु त बागमती प्रदेशको सचिव हो झ्यालमा पर्दछ।